मेरो नाम राजकिशोर प्रसाद।
पछिल्लो कति कहिलेदेखि चाहिँ तपाईँले आलु बेच्नु हुँदैछ?
यो 1928मा मेरो बाबु आएर यो आलुदमको दोकान खोले। त्यति बेलादेखि नै 1928 सालदेखि यो माने आलुदम बनाउन थाले। अन्त 1928 देखि यो मेरो कारोबार सुरु छ।
सुरुमा कहाँनिर थियो तपाईँहरूको दोकान?
सुरुमा अहिले जो यो मेरो दोकान छ, यो दोकान बहुत पहिला अलिकति माथि थियो र अहिले चाहिँ फिलहाल अलिकति तल भएको छ।
अहिले दिनमा कति किलो आलु पकाउनुहुन्छ तपाईँहरूले?
अहिले दिनमा लगभग 15 किलो 16 किलो आलु चल्छ। हजुर, आलुसँग म भुजा र यो तित्री मिसाएर दिन्छु।
आलुसँग चाहिँ के मिसाएर दिनुहुन्छ?
र पहिला बाबुको समयदेखि त मेरो आलुकै कारोबार थियो, तर अहिले नयाँ मेरोमा मोमो पनि पाउँछ। र यो बहुत पहिलादेखि यो कडा मटर जो हामीले बनाउँछ र त्यो कडा मटर पनि मेरो बहुत पहिलादेखि बाबुको समयदेखि नै यो कडा मटर हामी बेच्छ। र कडा मटर पनि बहुत यहाँको माने सज्जन वृन्दहरू उहाँले मन पराउनुहुन्छ। र अहिले कडा मटर, आलुदम र मोमोको साथसाथमा हामी फिङ्गर चिप्स पनि बनाउँछ र फिङ्गर चिप्स पनि चल्छ। र यहाँको सज्जन वृन्द माने बडा रुचाएर यो सब चिज खानुहुन्छ।
लेबोङ।
लेबोङदेखि प्रायः सधैँ आउनुहुन्छ?
हजुर। हजुर, होइन, अब कोही बेला बाहिर आउँदा चाहिँ हामी यता आउँछ।
के छ विशेष चाहिँ के कारणले गर्दा चाहिँ तपाईँहरू यो आलु खान आउनुभएको यहाँनिर?
आलु मिठो हुन्छ यताको, त्यसै कारण।
अरू के हुन्छ? अरू विशेष केही छ?
हजुर, विशेष त
कति वर्षदेखि यहाँ खानुहुँदैछ?
हामी अहिले कलेजमा छ अनि स्कुल डेजदेखि नै खानु यता आउँथ्यो खानु अनि अहिले।
सबैभन्दा धेर आलु खाने समय चाहिँ कति बेला हो? बिहान हो, 12 बजी हो, बेलुकी हो? अहिलेको समय तपाईँहरूको यहाँ दोकानमा
सबभन्दा ज्यादा दोकान चाहिँ तपाईँको एकदेखि चाहिँ एक होइन 12 बजीदेखि चाहिँ 5 बजीसम्म चाहिँ हजुर भिड।
भिड लाग्छ।
र बहुत पहिला त तपाईँको प्राय दिनभरि नै भिड हुन्थ्यो, तर आजकल जो छ प्राय 12 बजीदेखि चाहिँ बेलुका 5 बजीसम्म चाहिँ दोकान चल्छ। हजुर।
तपाईँ आफैले गरेको चाहिँ कति भयो यो बेच्नु?
म यो दोकान गरेको, म यो आलुदम बेचेको म 1980 सालदेखि चाहिँ म बेच्दैछु।
तर बाबाले चाहिँ 1928 सालदेखि भन्नुभयो।
1928 सालदेखि।
त्यति बेला आलु कसरी किलो थियो?
त्यति बेला आलु त तपाईँको अब लगभग त्यति बेला 3 रुपियाँ किलो, लगभग 3 रुपियाँ 2.5 रुपियाँ किलो मात्रै थियो। अब अहिले त अब तपाईँको 20 रुपियाँ 22 रुपियाँभन्दा कम्तीको आलु राम्रो पाउँदैन। हजुर हजुर।
3 रुपियाँ किलो आलु हुँदा कसरी प्लेट बेच्नु?
त्यति बेला त तपाईँको हामी 4 आना 8 आनाको पनि दिन्थ्यो त्यति बेला। अब अहिले त तपाईँको 10 रुपियाँभन्दा कम्तीको पाउँदैन।
तथापि त्यो
र यो मेरो आमा पनि तपाईँको बाबाको साथमा आमाले पनि यो बिजनेसमा बहुत सहयोग गर्नुहुन्थ्यो। र आमाले प्राय घरमा यो आलुदमको मसाला चाहिँ तयार गर्नुहुन्थ्यो। र उहाँले चाहिँ अब हातले मसाला चाहिँ पिन्नुहुन्थ्यो। त्यो सिलबटमा हातद्वारा मसाला पिनेर गरम मसाला, जिरा, मरिच, धनियाँ यसको साथमा अरू गरम मसालाहरू पनि मिलाउनुहुन्थ्यो। तर अहिले चाहिँ हामी चाहिँ प्राय यो मिक्सीमा पिनेको मसाला चाहिँ प्रयोग गर्छ। आलुदम त्यति बेला अलिकति चाहिँ बाक्लो ग्रेभी हुन्थ्यो, मसाला जो छ आलुको ग्रेभी बाक्लो हुन्थ्यो। त्यति बेला चाहिँ यहाँको सज्जनवृन्द कागजमा लिएर र निमको जो सिन्का, निम पत्ताको सिन्का हुन्छ, त्यो सिन्काले नै त्यो यो घोचेर त्यो सिन्काले नै माने यहाँको सज्जन वृन्दहरू खानुहुन्थ्यो। त्यति बेला प्लेटको सिस्टम थिएन, यो चम्चको सिस्टम थिएन। र यो मोटो ग्रेभी भएको आलुदम उहाँहरू जो छ निम पत्ताको सिन्काले नै त्यो घोचेर चाहिँ खानुहुन्थ्यो। यो आलुदम प्राय तपाईँको यो आलुदम यो धुपगुडीको जो हाल्यान्ड आलु छ त्यसको आलुदम प्राय राम्रो हुन्छ, त्यही आलु हामीले बनाउँछ। हजुर,
तपाईँको बाबा बित्नु भएको कति भयो?
बाबा बेचेको त तपाईँको अब लगभग 50-60 वर्ष, 60-70 वर्षसम्म बाबुले आलुदम बेच्यो। हजुर हजुर, एबाउट
एक खुबै नाम चलेको तपाईँको आलुको के मिठो घटना के भयो आलुकोसँग, के छ यस्तो सम्झना तपाईँले बिर्सनु हुँदैन बाउको बेलामा अथवा तपाईँको जीवनकालमा यस्तो घटना भयो?
हजुर हजुर। मेरो जीवनमा बहुत पहिला उहाँ जो नेपालको सिने कलाकार एक खेप, उहाँको नाम मनिष कोइराला, मनिषा कोइराला हुनुहुन्छ होला।
मनिषा।
बहुत पहिला मेरो दोकानमा मनिषा, नेपालको सिने कलाकार मनिषा कोइराला पनि आजभन्दा लगभग मेरो ख्यालमा अन्दाज 20 वर्ष पहिला उहाँ पनि आएर यो आलुदम खाएर जानुभएको थियो र बडा रुचाउनु भएको थियो, मन पराउनु भएको थियो। र हामी पनि बडा आफैलाई चाहिँ एउटा माने भाग्यशाली सम्झेको त्यति बेला, र उहाँप्रति हामीले एउटा ग्रेटफुल पनि जनाएको थियो। हजुर,
अरू कुनै बिर्सन नसक्ने घटना?
अरू केही हाम्रो दोकानतिर त अब बाबाको एक प्रकारको माने सबसँग एउटा मिठो व्यवहार थियो र उहाँको व्यवहारले गर्दा र आलुदमको टेस्टले गर्दा चाहिँ यहाँको सज्जन वृन्दहरू एकदमै माने मन पराउनुहुन्थ्यो। र
यो तपाईँहरूले बेच्ने आलुको नाउँ त एकदमै चलेको, कहाँ कहाँबाट आएर मान्छेले खान्थ्यो त?
हजुर, यहाँ त प्राय माने जो यहाँ तपाईँको नेपाली गर्ल्स स्कुल जो पढ्नु भएको छ, मिनल्यान्ड पढ्नु भएको छ, यता टम्बुल स्कुल पढ्नु भएको छ, यता बेथानी स्कुल पढ्नु भएको छ, सेन्ट्रल बोर्ड स्कुलमा पढ्नु भएको छ, सेन्ट जोसेफ कलेजमा पढ्नु भएको छ, गभर्मेन्ट कलेजमा पढ्नु भएको छ। अन्त उहाँहरू पढे लेखेर विदेशमा अहिले जो कामहरू गर्नुहुन्छ र दार्जिलिङ फर्किँदा मेरोमा चाहिँ उहाँहरू आउनुहुन्छ र आलुदम खानुहुन्छ र उहाँ माने एक प्रकारको हाम्रोसँग चाहिँ एकदम माने आत्मीयता प्रकट गर्नुहुन्छ र त्यति बेला हामीलाई पनि अब बडा खुसी लाग्छ कि उहाँहरू विदेशमा बसेर पनि यो आलुदमको चर्चा परिचर्चा चाहिँ उहाँहरू चाहिँ गर्नुहुन्छ। र यसको साथमा हाम्रो एउटा अझै एउटा चिज हामीले बनाउँछ, जो डल्लो तित्री, तित्रीमा विशेष प्रकारको माने चिनी र यो खोर्सानी र अरू एक दुईवटा मरमसाला मिसाएर हामीले यो डल्लो तित्री पनि बनाउँछ। उहाँले पनि यो घरमा यो सिलबटमा मसाला पिनेर चाहिँ पहिला आलुदमको मसाला जो तयार गर्नुहुन्थ्यो। र यो बिजनेसमा मेरो आमा रामपाती देवीको पनि बहुत ठुलो योगदान छ।
आज के के बनाउनु भयो?
हजुर, आलुदम मोमो हाम्रो डेलीको।
तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम महेश प्रसाद।
महेश प्रसाद।
हजुर,
कति भयो तपाईँले यसरी यहाँनिर उहाँ बाबालाई सघाउनु भएको, दाजुलाई सघाउनु भएको?
दाजुलाई
दार्जिलिङ। म दार्जिलिङमा त खैर 1985देखि छु। सघाएको कमसेकम 15-16 वर्ष भयो दोकानमा सघाएको चलाएको।
यहाँको विशेष आकर्षण चाहिँ के ठान्नुहुन्छ? यहाँको तपाईँले जुन चाहिँ बनाउनुहुन्छ यसको के हो आकर्षण चाहिँ के छ? साफसफाइ, मरमसला के ठान्नुहुन्छ? राम्रो व्यवहार के हो?
आकर्षण त विशेष यसको यहाँको जो ग्राहक आउनुहुन्छ उहाँको हाम्रो नामले गर्दा आउँछ। सरसफाइ त मेन सबसे ठुलो कुरा हो, सरसफाइ त हुनैपर्छ। र आलुदमको जुन यो नेचुरल कलर हामीले दिन्छौँ त्यसले गर्दा पनि एउटा आकर्षण छ मान्छेहरूलाई, त्यसले गर्दा पनि आउनुहुन्छ।
प्राय अलिकति घटेको छ, किनकि अब दोकान थुप्रो भयो, तर पनि मेरोमा ग्राहकहरू आउँछ। यो दोकानले मेरो अब रोजीरोटी चाहिँ चल्दैछ। हजुर।
अरू कहीँ छ तपाईँको अरू बजारमा अरू दोकानहरू?
बजारमा मेरो एउटा सानो दोकान छ तपाईँको यो हिन्दी हिमाचल स्कुलको मुनि, त्यहाँ चाहिँ मेरो भाइ बस्छ र साथमा छोरा पनि बस्छ। हजुर।
छोरा तपाईँको छोरा छोरीले पनि यही तपाईँहरूले तपाईँको बाउले गरेको व्यापारलाई नै गरेर जाओस् भन्ने चाहनुहुन्छ कि अरू काम गरेको तपाईँलाई मन छ?
छोराहरू त प्राय यो बिजनेसको साथमा अरू अरू पनि काम चाहिँ गर्नु चाहँदैछ। हजुर हजुर हजुर।
र अब तपाईँपछि कसले यसलाई चाहिँ यो तपाईँको यो व्यापार यो नामलाई चाहिँ कसले अगाडि बढाउँछ?
नाम त अहिले तपाईँको अहिले लेटेस्ट चल्दैछ, राम्रै चल्दैछ र मेरो बादमा भाइहरूले पनि यो दोकानमा सकाउँछ र राम्रो प्रकारले नै सकाउँछ। पहिला आलुदम थियो, अहिले चाहिँ मोमो पनि छ। मोमो प्राय भाइले नै आफै बनाउँछ र यहाँको मोमो पनि प्राय राम्रै चल्छ। भाइको माने ठुलो योगदान छ यो मोमो बनाउनुमा। भाइ र मेरो यो भाइ बुहारी दुईजना मिलेर मोमो बनाउँछ।
यो आलु स्वादिलो हुनुमा चाहिँ के यसको पछि चाहिँ के को भूमिका हुन्छ? मसलाको पकाउने तरिका के हो?
मसालाको भूमिका त छँदैछ र यसमा कुन मसाला कति हाल्नुपर्छ त्यसको एउटा माने यो औसत पनि जान्नुपर्छ, एभरेज कति हाल्नुपर्छ। र यसको साथसाथमा बाबुले मेरो बडा माने एउटा तन्मयताको साथमा एकदम माने बनाउनु बेलामा एकदम माने त्यो एकदम डुबेर माने बनाउनुहुन्थ्यो कि यहाँको माने सज्जनवृन्दहरूले राम्रो ज्यादाभन्दा ज्यादा चाहिँ यो आलुदम माने मन पराओस् या चाहिँ तपाईँको पैसा त कमाउनु छँदैछ, तर यसको साथसाथमा नाम पनि कमाउनु जो छ जरुरी छ। र पैसा त कसैको कसैले देखेको छैन, तर अहिले नाम बाबुको नाम चाहिँ अब घर घरमा प्राय यहाँ सबले कुरा गर्छ र घर घरको साथमा नेपाल भयो, यो दुबईतिर भयो, अमेरिका भयो, चीन भयो, जापान भयो, माने यहाँको पढे लेखेर केटाहरू हो या केटीहरू हो, जहाँसम्म पनि विदेशमा जानुभएको छ उहाँहरूले चाहिँ चर्चा परिचर्चा गर्नुहुन्छ। र म बाटोमा हिँड्दा पनि अब म त प्राय अब बहुत भयो, सबलाई त म चिन्नु सक्दैन, तर चिनेर मलाई चाहिँ अब सोध्नुहुन्छ, भोला भैया कस्तो हुनुहुन्छ। र यहाँको सज्जनवृन्दहरू मलाई चाहिँ अब जुनियर भोला भनौँ या लेटेस्ट भोला भनौँ, त्यही नामले चाहिँ जान्दैछ। हुन त मेरो नाम राजकिशोर प्रसाद हो, तर बाबुको नामले मलाई चाहिँ अब जुनियर भोला यहाँको माने सज्जनवृन्दहरू चाहिँ भन्नुहुन्छ।
बाबा तपाईँले भन्नुभयो 1928 सालमा यो खोलियो भनेर, कहाँदेखि आउनुभएको थियो बाबा चाहिँ तपाईँको?
बाबा मेरो युपीबाट, युपीमा एक गाउँ, युपीमा एउटा जिल्ला छ बलिया जिल्ला, त्यो जिल्लामा अन्तर्गत एउटा गाउँ छ, ग्राम छ सरिया देउ भगत, त्यही गाउँबाट बाबा मेरो चाहिँ आउनु भएको थियो। हजुर।
तपाईँ बाबासँग आउनुभएको यहाँ आएर तपाईँको जन्म?
म त बाबासँग आएको, तर म चाहिँ अब बहुत बादमा आएको। मेरो पढाइ लेखाइ प्राय गाउँमा भएको, म क्लास 8 पढेर यहाँ चाहिँ आएको। हजुर।
कतिजना दाजुभाइ तपाईँहरू?
म दुईजना दाजुभाइ थियो, दाजु त मेरो बित्नु भयो र म बाबुपट्टि म एक्लै छु र मेरो अरू चचेरा भाइ पनि हुनुहुन्छ दुईजना, र भाइहरूले पनि यो काममा योगदान दिन्छ, सकाउँछ भाइहरूले पनि।
यो तपाईँले भन्नुभयो 1928 साल, त्यो त अब अङ्ग्रेजहरू थिए त।
हजुर हजुर।
साफसफाइमाथि कतिको ध्यान थियो अहिलेको?
अहिले अङ्ग्रेजहरूको समयमा साफसफाइको विशेष ध्यान थियो र मेरो बाबाले भन्नुहुन्थ्यो कि चौरस्ताको डेली पानीको धुलाई हुन्थ्यो, पानीले चाहिँ चौरस्तालाई धुन्थ्यो र अङ्ग्रेजको शासनकालमा विशेष सरसफाइको ध्यान राखिन्थ्यो। र अहिले पनि चाहिँ तपाईँको जबदेखि मोदीजीको कार्यक्रम सुरु भयो सफाई अभियान, त्यति बेलादेखि चाहिँ अलिअलि बिस्तारै दार्जिलिङ पनि हाम्रो सफा हुनु जाँदैछ। र हामी पनि चाहन्छ कि माने हाम्रो दार्जिलिङ सुन्दर होस् र ब्युटिफुल होस् र हाम्रो यो संसारमा पनि दार्जिलिङको विशेष नाम पनि रहोस्। र यसको लागि हामी यो सरसफाइ विषय लिएर म्युनिसिपालिटीमाथि मात्रै ध्यान चाहिँ दिनु हुँदैन। हामी प्रत्येक मान्छेले, प्रत्येक यहाँको नागरिक भनौँ, प्रत्येक यहाँको बासिन्दाहरू, हामी सबैजना मिलेर चाहिँ यो दार्जिलिङलाई चाहिँ सफा सुथरा चाहिँ राख्ने चाहिँ प्रयास गर्नुपर्छ। जब यो संसारमा यत्रो ठुलो ठुलो कार्यक्रम पनि हुनसक्छ, कस्तो कस्तो समस्याको समाधान पनि हुनसक्छ भनेर यो सफाइ विषय लिएर पनि यसको पनि समाधान हुनसक्छ। तर हामी प्रत्येक मान्छेले चाहिँ यो सफाइ अभियानलाई चाहिँ यसमा विशेष रूपले ध्यान दिनुपर्छ, तब मात्रै हाम्रो दार्जिलिङ सफा हुन सक्छ। म्युनिसिपालिटीमाथि मात्रै निर्भर भएर यो सफाइ अभियान चाहिँ त्यति सफल हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। र जो पायो त्यो हामीले चाहिँ नालीमा हाल्नु हुँदैन। एउटा विशेष प्रकारको कुडेदान छ, एउटा निश्चित जो जग्गा छ त्यहाँ लगेर हामी चाहिँ महिलाहरू चाहिँ हाल्नुपर्छ।
अहिले कति उमेर भयो तपाईँको?
मेरो उमेर 63 इयर्स, 63।
63 वर्ष पुग्नुभयो। कति वर्षको उमेरमा आउनुभएको दार्जिलिङ?
म चाहिँ लगभग 25 वर्षको अवस्थामा लगभग म यहाँ आएको। दार्जिलिङ आएको मलाई चाहिँ यहाँ एउटा विशेष प्रकारको अनुभव लाग्यो। यहाँको मान्छे कपडा लत्ता भनौँ, सबको कपडा लत्ता एक किसिमकै हुन्थ्यो। मलाई यस्तो लाग्थ्यो कि यहाँको मान्छेहरूमा गरिबी नामको चिज छैन। कपडा लत्ता देखेर मलाई चाहिँ पहिला चाहिँ त्यस्तो चाहिँ अनुभव भएको। र यहाँको बोली विचार भनौँ या यहाँको जो तपाईँको एउटा सिधापन भनौँ, त्यति बेला पनि मलाई चाहिँ साह्रो मन परेको थियो। यहाँको मान्छेहरू सिधा सादा र इमान्दार मलाई चाहिँ लागेको। र कपडा लत्ता हेर्दा त प्राय सब कोही हुने खाने नै लाग्थ्यो, त्यस्तो लाग्यो।
कति दिनको यात्रा गरेर आउनु तपाईँको गाउँ?
त्यति बेला आउँदा चाहिँ हामी चाहिँ प्राय हामी आउँदा चाहिँ 3 दिन चाहिँ लाग्थ्यो ट्रेनमा,
2 रात 3 दिन कि 3 रात 4 दिन?
होइन 2 रात र 3 दिन चाहिँ लाग्थ्यो त्यति बेला चाहिँ।
3 दिन। कति खर्चमा आउन सकिन्थ्यो?
त्यति बेला चाहिँ तपाईँको मलाई जहाँसम्म अन्दाज छ 60-65 रुपियाँमा चाहिँ आउँथ्यो हामी।
अहिले कति रुपियाँ छ?
अहिले चाहिँ लगभग जाँदा लगभग 500 रुपियाँ लागिहाल्छ।
म चर्चबाट सिधै यहाँ आउँछु कि चर्च सकेर यहाँ भोला मालिककोमा सधैँ आएर यो आजको दिन चाहिँ यसो कोही बेला मोमो जस्तो आज खायो, कोही बेला आलु त्यस्तो खाएर चाहिँ अब यहाँबाट चाहिँ बिदा हुनुपर्छ।
हजुर हजुर।
कन्टिन्यू त खाइँदैन, तर बेला समयमा यसरी कोही बेला मागेर किनेर खाइन्छ।
उहाँ जो हुनुहुन्छ उहाँलाई चिन्नुहुन्छ?
र हजुर धेरै अगाडिदेखि नै चिन्छु, उहाँले स्ट्राइकको टाइमतिर पनि धेरै सपोर्ट गर्नुहुन्छ। हेर्दाखेरि उहाँ आलुदम बेच्ने एउटा सानो व्यक्ति जस्तो देख्छ, तर उहाँको हृदय चाहिँ एकदमै आज अमिर व्यक्तिहरूभन्दा पनि ठुलो हृदयको छ, अमिर व्यक्तिहरूको भन्दा पनि ठुलो हृदयको मान्छे छ।
र उहाँले मलाई दुःखको घडीमा पनि उहाँले मलाई सपोर्ट गर्नुहुन्छ। उहाँको हृदय यति ठुलो छ जो चाहिँ अमिर व्यक्तिहरूले पनि त्यति गर्नु सक्दैन, उहाँको हृदय त्यति ठुलो छ।
ग्राहकवृन्द जो बहुत पहिला जुनै स्कुलबाट पढेर विदेशमा जानुभएको छ, मेरो अब बहुत बहुत एउटा माने नमस्कार, सम्झना र प्यार छ। र तपाईँहरू हामी यहाँ छ, तर तपाईँहरूले गर्दा चाहिँ हाम्रो नाम चाहिँ देश विदेशमा पनि छ र तपाईँहरू दार्जिलिङ आउँदा मेरो दोकानमा आउनुहुन्छ र आफ्नो पुरानो यादहरू जो छ तपाईँहरू जो छ ताजा गर्नुहुन्छ। र हामी तपाईँहरूप्रति एकदमै नम्रताको साथमा हामी चाहिँ ग्रेटफुल छौँ।
यो एउटा कुरा सोध्नु बिर्सेँ, यो तपाईँको बाबा त्यस्तो प्रकारले आएर किन आलुकै यो आलुदमकै व्यापार चाहिँ सुरु, मतलब आलुकै दोकान चाहिँ खोल्नु किन, के कारण?
हजुर हजुर। बाबाले आएर मेरो यहाँ देखे कि यहाँको सज्जनवृन्दहरू खानु पिउनुमा बडा इन्ट्रेस्ट हुनुहुन्छ। चाय दोकानमा पनि त्यत्तिकै भिड या अरू यता साधारण दोकानमा सानो सानो दोकानमा पनि अब त्यत्तिकै भिड थियो। अन्त बाबु आएर यो चाहिँ बाबुको माने मनमा आयो, उहाँको दिमागमा आयो कि एउटा विशेष प्रकारको हामीले पनि यहाँ चाहिँ आलुदम बनाउनु पर्छ र त्यो आलुदमको बिजनेस यहाँ चाहिँ माने यहाँको जो खानपानको सिस्टम देखेर नै बाबुलाई आकर्षित गर्यो। यहाँको माने प्राय सबैजना बसेर राम्रो प्रकारले अरू अरू दोकानमा पनि उहाँहरू खाइरहनु भएको छ। अन्त त्यो देखेर चाहिँ आकर्षित भएर यहाँ चाहिँ उहाँले बाबुले चाहिँ यो दोकान चाहिँ खोल्नु भएको।
आलु बेचेर, आलुदम बेचेर दिनमा कति कमाइन्छ एउटा हर्दम
अहिले लेटेस्ट 1000 रुपियाँ जस्तो जो छ कमाइ छ, त्यो
दिनमा? पहिले धेरै हुन्थ्यो, अहिले चाहिँ घटेर गयो।
माने समयअनुसार अहिले त 1000 रुपियाँ छ। पहिला त अब तपाईँको त्यति बेला अब पैसाको त्यति किमत थिएन, किमत थियो पैसाको, तर अब त्यो हेरेर अहिले चाहिँ महँगाई एकदम बढ्दै गयो त्यो समयअनुसार। अहिले त अब कमाइ छ, तर कमाइ अनुसार हरेक मान्छेको जो छ खर्च पनि छ र एउटा नेचुरल कुरा हो, मान्छे जति कमाउँछ त्यो अनुसार खर्च पनि भइहाल्छ। छोरा त मेरो दुईजना छोरा दुईजना छोरी, एकजना छोरा अहिले बाहिर छ, बाहिर माने यहाँ नोएडा जानुभएको छ र एकजना छोरा एकजना छोरी यतै हुनुहुन्छ र एकजना छोरा छोरीले पनि माने सकाउनुहुन्छ। र मेरो एकजना छोरी अहिले मेरो छोरी इस्लामपुरमा टिचिङ गर्छ र उहाँ सिलगढी बस्नु चाहिँ सिलगढी शिव मन्दिरमा बस्नुहुन्छ र डेली चाहिँ माने यो स्कुलको गाडीमा आउनु जानुहुन्छ र इस्लामपुरमा टिचिङ गर्नुहुन्छ। मेरो छोरी लरेटोमा बिए गरेको इङ्ग्लिस मिडियममा। हजुर हजुर।
अच्छा, यो जुन चाहिँ तपाईँहरूले तयारी गर्नुहुन्छ यो चाहिँ बेलुकी नै यसको तयारी हुन्छ कि बिहानखेरि उठेर चाहिँ तपाईँहरूले सुरु गर्नुहुन्छ?
बिहानदेखि नै यो आलुदम बनाउन सुरु गर्छ।
कति बजीदेखि बिहान?
हामी चाहिँ प्राय 7 बजीदेखि चाहिँ यो माने आलुदम बनाउनु या मोमो बनाउनु 7 बजीदेखि चाहिँ सुरु गर्छ।
पहिला चाहिँ कति किलोसम्म बनाइन्थ्यो दिनमा?
पहिला त तपाईँको पहिला बहुत पहिला चाहिँ तपाईँको 30 किलो 30 किलो 40 किलोसम्म चाहिँ आलु बिक्थ्यो बहुत पहिला।
धेर बिक्री हुँदा 30 किलो।
हजुर, बाबाको पाला त।
अहिले चाहिँ 10 देखि 15।
अहिले अब म अलिक कम्ती भयो अब समयअनुसार, किनकि अब दोकान पनि ज्यादा भयो।